भिडियो बनाउन थालेँ ल। हेलो सबैजना, मेरो नाम चाहिँ निजम र यतिखेर म छु अस्ट्रेलियाको एडिलेडमा र म एडिलेडको पनि विस्परिङ वाल तपाईँ देख्न सक्नुहुन्छ। यहाँनिर एकजना मान्छेले काने खुसी गरिरहेका छन्। यहाँ छु र यो विस्परिङ वाल किन भनेको भन्दाखेरि यहाँदेखि पारिपट्टि यो वालको पारिपट्टि हाम्रो दुर्गा दाई हुनुहुन्छ, होइन दुर्गा दाई? उताबाट बोल्दै हुनुहुन्छ तर यता प्रष्ट सुनिरहेको छ, धेरै टाढा हुनुहुन्छ। यहाँ काने खुसी गऱ्यो भने उता प्रष्ट सुनिन्छ। आज म काम गरिरहेको छु दुर्गा दाईको टुरिस्ट गाइडको। उहाँ सिडनीबाट आउनुभएको छ र उहाँ सिडनी पनि नेपालबाट आउनुभएको हो। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। दाई हल्का के भनिदिनु त, सुनिएन त।
होइन, म अहिले नेपालबाटै आएको, तर यहाँ जुन मैले नितिन भाइलाई पाएर जुन एउटा गाइडेन्स पाएँ त्यसको लागि त म यति आभारी छु।
ए
नितिनले एकदमै
धन्यवाद दाई। एकदमै राम्रो ठाउँ छ। यसको पारिपट्टि अलिकति एउटा रिजर्भियर छ, म त्यो पनि तपाईँलाई देखाउने छु। एकदमै एडिलेड, अस्ट्रेलियाको एडिलेड आउनुभयो भने एउटा घुम्नै पर्ने ठाउँ रहेको छ। मैले भनिरहेको थिएँ म छु बरोसा भ्यालीको विस्परिङ वालमा यो रिजर्भियर छ, बरोसा ड्याम। राम्रो ठाउँ छ, घुम्नको लागि आउनै पर्ने ठाउँ। पारिपट्टि हाम्रो दुर्गाजी हुनुहुन्छ, मैले भनिरहेको छु। अस्ट्रेलिया वास्तवमै एकदमै धेरै रमाइलो ठाउँ रहेको छ। यदि यहाँनिर राम्रोसँग सबै कुराको सदुपयोग गर्न सक्यो भने। मैले यो 11औँ 12औँ ब्लकसम्म आइपुग्दाखेरि तपाईँलाई धेरै कुराहरू भनिसकेको छु।
बाँकी छ भन्ने ठाउँ रहेछ। Thank you.
अहिले मसँग हुनुहुन्छ यहाँनिर हाम्रो दुर्गा दाई।
हेलो
दुर्गा दाई, कस्तो लागिरहेको छ तपाईँलाई एडिलेड?
hello, एकदमै राम्रो, एकदमै राम्रो, सुन्दर। यस्तो ठाउँमा पनि मान्छेहरूको यहाँ जुन भिजिट अलिक कम भएको देखेर मलाई चाहिँ अचम्म लाग्यो, कसरी मान्छेहरू यति थोरै मान्छेहरू मात्रै आए। प्लस मलाई यहाँ के लाग्यो थाहा छ, यहाँनिर चाहिँ यस्तो गर्न पाए हुन्थ्यो भन्ने ठाउँ चाहिँ रहेनछ कहीँ पनि, सबै भइसक्यो, सबै राम्रो।
भन्नु न। सबै राम्रो है। त्यो विस्परिङ वाल कस्तो लाग्यो तपाईँलाई, यताबाट बोलेर उता सुनिने?
यो त एकदमै अचम्मको होइन। अब लगभग यो हामी खोलावारी खोलापारी भन्छौँ नि नेपालतिर, त्यसको मतलब एक खोला पारी बोलेको अर्को पारीले चाहिँ मजाले सुन्ने, त्यो पनि एकदमै प्रष्ट बिस्तारो बोल्दा पनि सुनिने होइन। एकदमै अचम्मको तर मजाको पनि, मान्छेलाई एउटा समय इन्टरटेन गर्नको लागि पनि एउटा प्रशस्त ठाउँ भएको। यहाँको वातावरण चाहिँ एकदमै सुन्दर लाग्यो मलाई, न जाडो न गर्मी। म चाहिँ अलि मेरो एक्सपेक्टेसन चाहिँ ज्याकेट लाउने खालको थियो, तर त्यो पनि परेन। म एकदमै खुसी भएँ, आजको दिन मेरो एकदमै सुन्दर बित्यो।
अब म यो रिजर्भियरको बारेमा तपाईँलाई केही कुरा भन्न गइरहेको छु। यो चाहिँ म अलिकति हेर्नै पर्ने हुन्छ। मैले पनि यहाँनिर कति वर्ष अगाडि बनेको, के को लागि बनेको, कसले बनाएको भन्ने कुराको थोरै जानकारी दिन्छु। यदि तपाईँ अस्ट्रेलियामा आउनुभएको छ र एडिलेडमा आउनुभएको छ भने यो चाहिँ घुम्नै पर्ने ठाउँ।
सहीमा यहाँ आएन भने चाहिँ एडिलेडको साँच्चै मिस गर्नुहुन्छ है तपाईँहरू, पक्कै पनि आउनु होला यदि तपाईँहरू यहाँ आउनुभयो भने।
यो रिजर्भियर चाहिँ विश्वकै पहिलो रिजर्भियर मध्ये एउटा पर्ने रहेछ। 1897 सन् 1897मा जम्मा जम्मी 400जना वर्करहरूले 3 वर्ष लगाएर कम्प्लिट गरेको यो रिजर्भियर रहेछ। मैले अघि भनिहालेँ तपाईँलाई, यसलाई the whispering wall पनि भनिन्छ। किन भन्दाखेरि यहाँनिर जब यो 1902मा कम्प्लिट भयो बनाएर 140 मिटर वरपर चाहिँ तपाईँले विस्पर गर्नुभयो भने पनि मजाले अर्को साइडमा मजाले सुनिन्छ। त्यही भएर नि मान्छेहरू यहाँ आएर चकित खान्छन्। एकदम मजाले सुनिन्थ्यो नि दाइ।
एकदम मजाले, एकदमै क्लियर, बिस्तारो बोलेको पनि मजाले सुनिने क्या, अझ बढेर माइक लगाए जस्तो। त्यो रहेछ, त्यो बाटो पनि आउन चाहिँ आउने रहेछ, तर
पानी सप्लाई गरिन्छ 450 मेगालिटर प्रतिदिन, शुद्ध खाने पानी। धेरै कुराको जानकारी पाइन्छ यहाँ आइसकेपछि। एकचोटि आउनै पर्ने ठाउँ।
यो त साउथ अस्ट्रेलिया लेखिरहेको छ।
आजको हाम्रो यात्राको लागि साथ दिइरहेको छ किया अप्टिमाले, जुन मैले आज यहाँनिर रेन्टमा लिएको छु। बबाल गाडी छ, बबाल। दुर्गा दाइ, कस्तो लाग्यो त ओभरअल एडिलेड?
ए एडिलेड त मैले अस्ट्रेलियामा घुमेको सहरहरूमध्ये सबभन्दा बेस्ट, एकदम हेभन रहेछ।
आजको दिनहरू रमाइलो बित्यो।
साँच्चै आजको दिन मलाई साँच्चै यादगार भएको छ र यो साँच्चै भन्नुपर्दा एडिलेड मलाई सुन्दर बगैँचा लाग्यो अस्ट्रेलियाको।
पहिलो भ्रमण थियो तपाईँको?
मैले हुन त म अस्ट्रेलिया 8देखि आएको है, 2008देखि, तर एडिलेड चाहिँ आउने मौका मिलेको थिएन। आज चाहिँ मैले साँच्चै पहिला नआएकोमा एकदमै मिस गरेँ र आज आएकोमा चाहिँ एकदम आनन्द अनुभूति पनि गरेँ।
धन्यवाद छ दुर्गा दाइ तपाईँलाई, फेरि फेरि भेट्दै गरौँला।
धन्यवाद। हस्, म आइरहन्छु।